नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म भोलि हुने विविएलको 30औं म्याच जुन ब्रिस्बेन हिट र एडिलेड स्ट्राइकर्सको बीचमा सिडनीमा खेलिनेछ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला मलाई एउटा कुरा सेयर गर्दा साह्रै खुसी लागेको छ कि आजको पनि एनपिएलको दुईटै म्याचको प्रेडिक्सन मेरो सही भयो। यहाँहरूको जुन सहयोग छ त्यसलाई म नकार्न सक्दिनँ, त्यसको लागि धन्यवाद। अब हामी लागौँ आज भोलि हुने बिहान हुने यो ब्रिस्बेन हिट र एडिलेड स्ट्राइकर्सको 30औं म्याचको न्युमरोलोजिकल प्रेडिक्सनतर्फ। ब्रिस्बेन हिटको नेम टोटल 8मा आउँछ। त्यसै गरी जे जोन्सिनाको नेम टोटल 4मा आउँछ। यिनको डेट अफ बर्थ छ 5 नोभेम्बर 1992। अब यिनको हामीले न्युमरोलोजिकल ग्रिड बनाउँदाखेरि मेन्टल ग्रिड, सिल्भर ग्रिड र सक्सेस ग्रिड तिनवटा ग्रिड कम्प्लिट पाउँछौँ। त्यसै गरी सिडनीको नेम टोटल आइरहेछ 1मा। भोलि म्याच हुने दिन छ 30 नोभेम्बर 2025। यो दिनको हामीले ग्रिड बनाउँदाखेरि हामीले के हेर्छौँ भने एउटा इमोसनल ग्रिड मात्र कम्प्लिट छ। अब अलिकता म डेप्थमा गएर कुरा गर्दैछु। गोल्डन ग्रिड 66% एउटा मात्र मिसिङ, सिल्भर ग्रिड 66% एउटा मात्र मिसिङ र सक्सेस ग्रिड 66% एउटा मात्र मिसिङ। त कन्डिसन हेरेर कहिलेकाहीँ हामीले यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अब एडिलेड स्ट्राइकर्सका जो क्याप्टेन छिन् टी एमसी गर्थ, उनको नेम टोटल 3मा आइरहेछ, प्लस उनको डेट अफ बर्थ छ 11 नोभेम्बर 1995। उनको ग्रिड बनाएर हामीले हेर्दाखेरि के पायौँ भने 951 को एउटा सक्सेस ग्रिड मात्र कम्प्लिट छ, अरू कुनै ग्रिड छैन, पहिलो कुरो। तर एउटा राम्रो कुरो के छ भने मङ्गल धेरै स्ट्रङ छ र सूर्य धेरै स्ट्रङ छ। सूर्य 8 पल्ट आएको छ, मङ्गल 2 पल्ट आयो, 9 2 पल्ट आएको छ। अब यो कन्डिसनमा कम्पेयर गर्दै जाँदाखेरि ग्रिड वाइज ब्रिस्बेन हिट दह्रो देखिन्छ। त्यहाँबाट चाहिने ब्रिस्बेन क्याप्टेनकोमा कमसेकम यहाँ म्याचमा जुन एउटा सिङ्गल ग्रिड छ त्यो ग्रिड कसैकोमा पनि छैन। तर कुरो के छ भने यहाँ यिनकोमा दुईटा ग्रिड त कम्प्लिट, तिनवटा ग्रिड त कम्प्लिट छ, यिनकोमा एउटा ग्रिड कम्प्लिट छ। त ग्रिड वाइज हामी कुनै पनि ग्रिड लिँदैनौँ। अब हामी लिन्छौँ के भनेदेखि यहाँ दुईपल्ट चन्द्रमा छ दह्रो, यहाँ चन्द्रमा छैन, यहाँ चन्द्रमा उपस्थित छ, पहिलो कुरो। यहाँ 9 उपस्थित छैन तर दुवैतिर 9 9 छ। यहाँ 4 उपस्थित छैन, यहाँ 4 छ, यहाँ 4 छ, दोस्रो फेभरेबल पोइन्ट। तेस्रो 5 र 7 यहाँ पनि छ, 5 र 7 यहाँ पनि छ, 5 र 7 यहाँ पनि छ। तेस्रो यहाँ 3 एकपल्ट छ, 3 डिस्टर्ब छ, तर यहाँ 5 पल्ट छ र यहाँ तपाईँको 4 2 6 2 8 पल्ट छ, त दुइटैको यो दह्रो छ। र भोलि म्याचको समयमा जुन सूर्य छन् त्यो उत्तराषाढा नक्षत्रमा छन्, सूर्यकै नक्षत्रमा छन्। त्यसकारण चाहिँ नि भोलि 1 नम्बरबाट आउने अल्फाबेटहरू जुन छ, 1 नम्बरबाट आउने अल्फाबेट मैले यहाँलाई पहिला पनि भनेको हुँ AIJQY। त्यसबाट हेर्दाखेरि हामीले ब्रिस्बेन हिटतर्फ जे जोन्सिना पाउँछौँ, एनइओ नेल पाउँछौँ, दुईजना मात्र पाउँछौँ। यता हामीले एकजना मात्र ए हुसेन पाउँछौँ, हुसेनी पाउँछौँ। यता दुईजना हुनु, यता एकजना हुनु, त यो साइडलाई फेभर गयो। त्यसपछि 30औं म्याच भएकोले 3 नम्बर हेर्नुपर्छ। 3 नम्बर हेर्दाखेरि सिजिएलएसमा लुसिडा ब्रोकी, जी रेडमा, एल बसिङथ्रो, जी रेडमा र गार्से ह्यारिस, यानि कि यहाँ 3बाट 6 जना आइरहेछन् र यता 3बाट 3 जना आइरहेछन्, एल ओर्लाडो, एस एलिन्टन र जेमिमा ब्रुस्बी। अब भन्दाखेरि प्लेयरको नम्बर्स पनि हेर्दाखेरि ब्रिस्बेन हिटतर्फै बढी गइरहेको छ। र अन्य कुराहरू विचार गर्दै जाने हो भने म यो निष्कर्षमा पुगेको छु कि यदि टस जितेर सेकेन्ड ब्याटिङ गरेको खण्डमा ब्रिस्बेन हिटले म्याच निकाल्नेछ। फर्स्ट ब्याटिङमा पनि निकाल्न त निकाल्न सक्छ, तर त्यो बलिङ फ्रेन्डली ग्राउन्ड भएकोले फर्स्ट ब्याटिङ गर्दाखेरि ब्रिस्बेन हिटलाई म्याच निकाल्न धौधौ पर्छ। अतः सेकेन्ड ब्याटिङ गर्नु उत्तम हुनेछ। जसले सेकेन्ड ब्याटिङ गर्छ उसले म्याच निकाल्छ, तर मेरो प्रेडिक्सनको हिसाबले ब्रिस्बेन हिटले चाहिँ यो म्याच निकाल्छ। दुवै टिमका क्याप्टेनलाई मेरो तर्फबाट जितको लागि अग्रिम शुभकामना तथा यहाँहरूले समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभ होस् भन्दै म अहिले छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।